सकिँदैन कि क्या हो, निकै गरम पो रहेछ। त्यहाँ चल्दैछ। बुढो चाहिँ चुल्हाहरू कुट्नु हुँदैछ। अन्त नानाले नि बसाउनु भइरहेछ। अनि यहाँनिर मैले पनि बसाइसकिरहेको छु खाना चाहिँ। अनि
छैन, ठिक छ।
नानाले चाहिँ तरकारी पकाइसक्नु लाग्नु भइरहेको सबै भइसकिरहेछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरलाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको ठ्याक्कै 7 बजी नै भिडियो सुट गरिरहेको छु। अनि भिडियो चाहिँ मैले यता घरतिर ग्राउन्डमा बसेर सुट गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ यस्तै खानाहरू पकाएको पनि आउनेछ, अनि घरायसीहरू काम गरेको पनि आउनेछ। अनि खास चाहिँ आज हाम्रो त्यो अस्ति नै हजुरहरूले धेरै देखिसक्नुभयो भिडियोमा पनि, चुल्हा भाँचेको थियो। पल्लो अब मूल घरमा पनि आपाको पनि भाँचेको थियो, अनि बुढोको पनि भाँचिरहेको थियो क्या मूल चुल्हा त्यो। अनि आज चाहिँ यसो चुल्हा गाड्ने भन्नुहुँदैछ दुइटै। हुनु चाहिँ तर अब चुल्हा भेट्यो भने चाहिँ दुइटै गाड्नुहुन्छ होला, नत्र एउटा यतापट्टि हाम्रो चाहिँ गाड्नुहुन्छ। सो हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको माया अझै पनि आवश्यकता छ। हजुरहरूले सो अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला। सो अनि हजुरहरूलाई अब कामहरू गरेको नै देखाउने छु। अनि बुढो र आपा चाहिँ त्यहाँनिर चुल्हा बनाउनु हुँदैछ त्यहाँनिर। सो हजुरहरूलाई देखाउने छु है त। अनि मौसम चाहिँ आजको यस्तो छ भन्नुपर्छ, एकदमै धुमिरहेको छ, धेरै दिन भइसक्यो, बर्खा पनि लागिसकेर लगभग। मौसम एकदमै धुमिरहेको छ भन्नुपर्छ। अनि बुढो आपा चाहिँ त्यतै हुनुहुन्छ। आपा चाहिँ यतातिर हुनुहुन्छ, अनि बुढो यता हुनुहुन्छ।
हाम्रो चाहिँ चुल्हा भाँचिएर बर्बाद भइरहेको छ। अब चाहिँ हाम्रो चुल्हा बुझ्ने बेला पनि भयो। अनि यो चुल्हा फेर्नुको लागि हामी चुल्हा बनाउँदैछौँ आपा र म।
आपा चाहिँ यता हुनुहुन्छ। पत्रिन्छ क्या यता, पत्रिन्छ क्या, गयो त्यहाँ।
आलु गयो भने चाहिँ झन्।
ल, हामी चाहिँ बाहिरमा चाहिँ तल मम्मीहरूकोमा अलिक ठिक्कको जस्तो चुल्हा जस्तो हुन्छ कि जस्तो लागिरहेको, त्यो ढुङ्गा ल्याउनु जाँदैछौँ। अनि यसो अर्को पनि भेट्यो भने लिएर आउनेछौँ। अनि यसो हजुरहरूलाई पनि देखाउने छु। चुल्हा चाहिँ खासै सबै सबै भइहाल्यो कि फुटिहाल्यो, त्यही भएर दुईवटा चाहिँ हुन्छ कि भन्ने आश छ। अब तिनवटा जति चाहिन्छ नि त ढुङ्गा, अब तिनवटा चुल्हा गाड्नु अनि फाइदो तिनवटा। आज चाहिँ आपा बुढोको मात्रै गाड्नुहुन्छ जस्तो छ। सो हजुरहरूलाई कति गाड्छ देखाउनु चाहिँ। यो साइकल चाहिँ यता आउनु हुँदो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ, यहाँ तलतिर आइपुगिसकिरहेको छौँ। ल, हामी चाहिँ यताबाट अप्ठ्यारो बाटो आइरहेको छौँ एकदम। यहाँनिर छ तल माइत घर चाहिँ यताबाट, अहिले यताबाट बनाएको छ, तर अलिक अप्ठ्यारो छ यता बाटो चाहिँ। यहाँबाट लड्यो भने चाहिँ एकैचोटि तल पुगिन्छ, सर्टकट हो यता बाटो चाहिँ।
ल हाम्रो सानो सँगैको सुँगुर चाहिँ यत्रो यत्रो भइसकेर है त। यहाँनिर छ अर्को चाहिँ, हेर्नुहोस् एकदम ठुल्ठुलो भइसकिरहेछ। अनि म चाहिँ आइ पनि सकिरहेको छु। अनि हामी चाहिँ त्यता हुनुहुन्छ होइन। यही हो मैले हिजो देखेको ढुङ्गा चाहिँ। यो चाहिँ चुल्हा हुन्छ कि हुँदैन, फस्के फस्के पार्को छ क्या यो त, यस्तो खालको छ क्या। म नि के गरौँ छ क्या, यस्तो खालको रहेछ, तर हुन्छ कि हुँदैन, लगेज चाहिँ राख्नु पर्यो। ल यहाँ पनि रहेछ रहनु चाहिँ, तर गरौँ छ क्या। यो चाहिँ हुन्छ होला सायद। अर्को चाहिँ टुक्रिसकेको रहेछ। अनि दाजु चाहिँ यहाँनिर चारा लाउनु लाग्नुभएको रहेछ सुँगुरलाई। अँधेरो देखिरहेको पुरै। यता चौका बनाउनु भइरहेछ। अब चाहिँ हामी घरमै जान्छौँ। ल हामीले चाहिँ यहाँनिर मैले नि बोकेँ अर्को दुई बित्ताको, यो चाहिँ हुन्छ कि हुँदैन, त्यो अर्को चाहिँ हुन्छ होला सायद। लिएर जाँदैछौँ। सकिँदैन कि क्या हो, निकै गरम पो रहेछ। ल भाइ चाहिँ पछि नै हुनुहुन्छ। यता बुढो चाहिँ चुल्हाहरू कुट्नु हुँदैछ। यो चाहिँ पक्लक्क कुट्दो रहेछ। यहाँनिर म चाहिँ चामल चोर्नु पनि लागिरहेको छु खाना पकाउनुको लागि। यता नानाले नि बसाउनु भइरहेछ। अनि यहाँनिर मैले पनि बसाइसकिरहेको छु खाना चाहिँ। अनि भित्र उतापट्टि पनि चुल्हा गाड्ने अरे, अनि त्यही भएर नानाले पनि यता बसाइसक्नु भइरहेछ। अनि मैले पनि बसाइसकिरहेको छु। उता आपाले चाहिँ एउटा चुल्हा निकालिसक्नु भइसकेछ। दुईवटा लगाउने कि एउटा आपा? दुईवटा कि एउटा?
यसले खान्छ होला। साह्रै
एउटा मात्रै, एउटा मात्रै निकाल्ने।
एउटा मात्रै। त्यो चुला बनेछ भनेर।
आज चाहिँ त्यहाँ ढोल पनि खोल्ने भन्ने जस्तो कुरा गर्नुहुँदैछ।
यसो गर न, दुईटै थियो, एउटा यो राख।
मेरो पनि
चल्ला खाएर नसकिने रहेछ त, भाले खाएर।
भाले। भाले ठुलो।
माइला यो त फेर्नु पर्दैन त, कि भाँचेको छ?
बाजेको छैन।
यो
उतापट्टि होला।
कहाँ भाँचेको?
यो यो
यो त छैन।
यो त पर्दैन।
खोइ त हेरौँ।
डरै छ त।
कुन चाहिँ पो भाँचेको थियो अस्ति नि?
हो त्यही हो कि त्यो पत्रिका यस्तो भएर यता।
पत्रेको चाहिँ होला।
खोइ त हेरौँ।
आगोले चाहिँ खाएको।
यो त भाँचिन्छ जस्तो लाग्छ।
भाँचिन्छ भने फेरिदिउँ न त, छोरी चेलीको पनि हो त यो वातुङ भाइको।
यो त ठिक छ।
दयालुङ, सिप्तुलुङ, खाप्तुलुङ भनेको त यो भयो।
यिनीहरू चाहिँ खाप्तुङ।
दयालुङ, हिप्तुलुङ भन्छ के भन्छ छोरी चेलीकोलाई? सयालुङ, खाप्तुलुङ।
भाँडा।
सायालुङ,
अलिक होचो।
होचो।
होचो त मैले पनि देखेको कि। पानी।
क्या फेरि ठिकै छ।
छैन।
त्यसो भए यतापट्टि गर।
भाँडा
आज अर्को जस्तो अनुहार
यो भाँडा बसाउँदा हुन्छ होला।
अर्कै
छैन, ठिक छ।
यहाँ बस।
हुन्छ। अर्को सानो चाहिँ हुँदैन, सानो चाहिँ हुँदैन।
ऊ भएको पेल्नुपर्छ अहिले। यो यस तल चाहिँ छुवाउनै पर्छ चुला।
लाग्छ।
यो चुला अलिक यस्तो भयो भनेदेखि नराम्रो चाहिँ नराम्रै हुन्छ। मैले चाहिँ धेरै याद गरिसकेँ।
यो चुलाहरू भाँच्यो भने ठिक हुँदैन।
यसलाई उचाल्दै त निक्लियो।
त्यो खन्तीले खन्नुपर्छ, खन्तीले
ढुङ्गै छ होला त्यो।
निक्लियो।
ढुङ्गा त।
जाली नभइकन फेरि हुँदैन नै। गोटाको चाहिँ जाली लाउनु पऱ्यो।
ए, कहाँको नि?
होइन, यहाँ बाजेले यतिकै देखाउनु।
कहाँको आम्मा यो त
चाकमा हुन्छ अलिकति यो चाहिँ लगाइदिउँ न।
अलिकति छ्याप्प मिसाइदिनु न।
यो लगेर चोखो ठाउँमा राख्छ यो।
यो ढुङ्गा बाजे।
बाबु लिएर आउँछु बाबु।
भाइले बनाउनु लाग्यो। पर मेरो चाहिँ चुल्हाहरू फेरेर पनि सकियो। अब यहाँनिर आपाको चुल्हाहरू फेर्दैछौँ हामी चाहिँ अहिले। अनि हाम्रो माइला भतिज पनि यहाँ आएर सघाइराखेको छ।
है। हजुर, यसो आउनु त आउँदैन हेल्परको काम।
त्यही त, अब सिकिराख्नुपर्छ।
बारीबाट
हजुर हजुर।
अनि
मुसोलाई
अलिकति मार्छ होइन, खनिदिउँ क्या है, ठाउँ छ भने।
कोही भाँच्नुभन्दा खनेरै राम्रो।
खनिन्छ त यहाँ।
भाँच्दाखेरि कता पुग्छ फेरि।
हुन्छ हुन्छ, बाजे म बसिहाल्छु नि।
नानालाई चाहिँ तरकारी पकाइसक्नु लाग्नु भइरहेछ है। मेरो चाहिँ यहाँ बाँकी नै छ, भर्खर यहाँनिर कराई बसाइरहेको छु। चिया पानीहरू दिँदा अलिक ढिलो भयो। यहाँनिर च्याउको तरकारी पकाउनु भएको छ, एकदम स्पेसली भइसकिरहेको छ। कति मजा गर्नु न। यस्तो भइसकिरहेको छ, च्याउको मात्रै पकाउनु भइरहेको। म चाहिँ आलुको चाना र थोरै च्याउ छ त्यो मिसाउनु पर्यो भन्दैछु। यहाँनिर कराई तातिसकेको छ, अब चाहिँ म पकाउनु तर्फतिर नै लाग्छु है त। झोल अलिकति।
यस्तो भइसकेको छ हाम्रो तरकारी चाहिँ। अब लगभग दुईचोटि थपेपछि चाहिँ च्याउ लगाइदिन्छु। हाम्रो तरकारीमा चाहिँ झोल लगाउने पनि टाइम भइसकिरहेछ है, एकदम स्पेसली भइसकिरहेछ। देख्न सक्नुहुन्छ।
यो त।
ल हामी चाहिँ खाना खाइवरिपरि कामतिर लागिसकिरहेको छौँ। काम चाहिँ आज अलिकति मकै खन्नु बाँकी छ, त्यो मकै खनिसकेर म चाहिँ भिडियो एडिट गरेर लगाउनु पर्नेछ। अनि भोलि चुला पुर्ने जस्तो कुरो पनि छ। अनि अब यसो अलिअलि चिनीहरू तेलहरू अब पैसाहरू अलिअलि जान्छु नि बनाउनु, पसलतिर पनि जानुपर्ने छ। सो अनि हामी चाहिँ साइली म बुनु जाँदैछौँ। अनि खन्नु चाहिँ अब को को खन्छु माथि नै पुगेपछि नै थाहा हुन्छ। ल मकै चाहिँ एकदमै हुर्किसकिरहेछ है। ल यता हुनुहुन्छ बुनु अनि साइली उता हुनुहुन्छ, छोरी पनि आइरहेछ।
हेलो।
ल है हामी चाहिँ आइ पनि सकिरहेको छौँ। अनि पर साइली चाहिँ खन्नु पनि सुरु गरिसक्नु भइरहेछ। धेरै छैन, हाम्रो चाहिँ अलिकति मात्रै बाँकी छ, एक घन्टामा लगभग सके पनि सकिन्छ होला।
ल म चाहिँ यहाँनिर खन्नु पनि सुरु गरिसकिरहेको छु है त। आमाहरू चाहिँ खनिस अघि आउनुभएको खन्नु हुँदै रहेछ। अनि साइली पनि त्यहाँनिर खन्दैछ, म छेउतिर साइली बिचतिर खन्दैछ है त।
मम्मीको डोको भित्तामा गए। चारो के चारो, छिटो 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 काट। यहीँ छ त नेत्र। कता? काट ल काट। यहाँ राख न। खोइ झार काटेको हो, खोइ झार काटेको हो।
ल यहाँनिर आपा आमा बुनु अनि छोरी आयुष्माले पनि यहाँनिर धमाधम बुनु र आयुष्मा चाहिँ झार काट्दैछ। अनि आपा र आमा चाहिँ खन्नु हुँदैछ। हामी चाहिँ यतापट्टिबाट अनि आपा आमा चाहिँ उतापट्टिबाट खन्नु हुँदैछ भट्टापट्टि।
फाइनली हामीले चाहिँ मकै सक्यौँ है त। आज चाहिँ भिडियो एडिट गर्नुपर्ने छ। सो ल, हामी चाहिँ मकै कोरेर आएर पनि ठिक्क पानी पऱ्यो क्या, कति धेरै ठुलो। अघि त परिरहेको थियो, अहिले चाहिँ अलि मसिनो परिरहेछ। दिन पनि एकदमै खुल्ला र सुन्दर देखिरहेछ। यता चाहिँ यस्तो छ, 3:30 भइसकिरहेछ अनि दिन चाहिँ यस्तो भइरहेछ एकदमै। यतातिर पनि पानीको बछिटाले हान्नु हान्नु चाहिँ त्यो पनि पहिला जतिको चाहिँ अलिक भएन। सो अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि मेरो फुलहरू चाहिँ यतातिर ठिक्क पानीले ठिक्क हुने रहेछ। र मेरो पनि यहाँनिर फुललाई ठिक्क पानी पनि हुने रहेछ। अनि अब चाहिँ लगभग भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि अब चाहिँ हामी भिडियोको अन्तिममा छौँ है त। अनि चाहिँ यता छु। सो अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye.